भानुजी, स्वागत छ काली क्याफेमा।
धन्यवाद सुभाषजी, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ, सन्चै छ।
आराम पनि कसरी हुने है?
ठिकै छ। दिन अलिकति उतार चढावपूर्ण दिन रह्यो नेपाली क्रिकेटको लागि। अब त्यही हामी छलफलमै छौँ, खासमा के भयो, किन भयो, कसरी भयो भन्ने कुराहरूलाई।
हुन्छ, म प्रसङ्ग सुरु गरि नै हाल्छु। यही प्रसङ्गबाट कुराकानी गर्छु भानुजु। स्पेसली एउटा महत्त्वपूर्ण टुर्नामेन्ट नेपालले खेलिराखेको थियो, यो हिसाबले पनि महत्त्वपूर्ण थियो कि सजिलैसँग इन्डिया र पाकिस्तानको पोलमा बसेर क्रिकेट खेल्ने र त्यो हेर्ने सबैको चाहना भएको हुनाले पनि यो यसको महत्त्व धेरै थियो।
हजुर हजुर हजुर
दुईटा लगातारको हारलाई कसरी लिनुभयो यहाँले?
हजुर। यो खासमा मैले यो दोस्रो हार चाहिँ अलिकति टेक्निकल कम साइकोलोजिकल बढी चाहिँ मलाई लाग्छ होइन। हामीले फर्स्ट म्याचदेखि नै, फर्स्ट म्याचमा जुन ओमानसँग हामी हार्यौँ त्यसले चाहिँ अलिकति असर पारेको हो भन्ने लाग्छ। किनभने युएई चाहिँ हाम्रो रेगुलर चाहिँ कम्पिटिटर हो होइन, हामीले नियमित रूपमा उसँग चाहिँ खेल्दै आइराखेका छौँ। अब युएको प्लेयरहरूको स्ट्रेन्थ, तिनीहरूको विकनेस अब टिम नेपाललाई थाहा नहोला भन्ने कुरा त हुँदै होइन होइन। यो अलिकति साइकोलोजिकल पार्ट नै हो। फर्स्ट म्याचपछि चाहिँ तुरुन्तै दोस्रो म्याच प्रतियोगिताकै अलिकति बलियो टिमसँग चाहिँ हामी थियौँ होइन। खासमा म अझै पनि अलिकति चाहिँ यो ओमानसँगको हारलाई चाहिँ अझै अलिकति अप्ठ्यारो चाहिँ मैले मानिराखेको छु खासमा।
म पनि यो प्रसङ्गलाई जोड्छु। कुनै पनि टुर्नामेन्ट सुरु हुँदै गर्दाखेरि पहिलो म्याच महत्त्वपूर्ण हुन्छ, किनकि पहिलो म्याचले हामी त्यो टुर्नामेन्टलाई कसरी सुरुवात गर्दैछौँ त्यो सबै चिजको झल्को चाहिँ त्यो एउटा फर्स्ट म्याचले दिन्छ।
हजुर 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 हजुर
अनि एउटा कमजोरी चाहिँ के पनि लाग्यो भने, जस्तै नेपालको केसमा हामीले विगतको दिनहरूमा पनि हेर्ने हो भने 200 मात्रै नेपाली ब्याट्सम्यानहरूले पुर्याइदिएको केसमा नेपाली बलरहरूले प्रायः जसो गेम चाहिँ निकालेर दिएको छ।
एकदमै एकदमै हजुर हजुर हजुर
अब 200 220 प्लस भनेको एउटा राम्रो स्कोर थियो।
एकदमै एकदमै एकदमै
हामी कसैले पनि त्यो सोचे पनि थिएनौँ कि नेपालले त्यो स्कोर डिफेन्ड गर्दैन।
हो हो
इभन नेपालले एउटाभन्दा विकेटै लिन सकेन, बाँकी आएको दुईवटा विकेट पनि रन आउट थियो। यसरी हेर्ने हो भने हामीसँग टेक्निकल एनालिस्ट पनि हुनुहुन्छ, अब भिडियोहरू हेरेर अब कोच हुनुहुन्छ, सबै चिज छ।
एकदम।
त्यो चाहिँ अध्ययनको कमी अथवा चाहिँ हाम्रो तयारीको कमी भनेर भन्न मिल्छ कि मिल्दैन त्यो म्याचमा?
त्यो हजुरले भन्नुभएको पार्ट पनि ठिक हो होइन सुभाषजी। मलाई ओमानसँग चाहिँ के लाग्यो भने अब नेपालले अब यो एसियन, स्पेसल्ली एसियन कन्डिसनमा चाहिँ एसोसिएटहरूसँग, एसियन एसोसिएटसँग खेल्दाखेरि जुन खालको कन्फिडेन्स कि पहिला चाहिँ हुन्थ्यो हामी ओडिआई स्ट्याटस नहुँदा पनि, अहिले अलिकति आफूलाई प्रेसरमा चाहिँ राखेको मैले माने। किनभने यो स्ट्याटसको प्रेसर भन्ने कुरा अलिकति चाहिँ गाह्रै प्रेसर हुन्छ कि। ओमानसँग हामी एक त पहिलो कुरा ओमानसँग लगातार रूपमा तिनवटा हार चाहिँ हामी 2014देखि ओमानलाई जित्न सकिराखेका छैनौँ होइन।
हो हो।
मनमा चाहिँ एउटा त्यो पनि थियो। अर्को दोस्रो हामी ओडिआई स्ट्याटस प्राप्त छौँ अहिले होइन। अब चाहिँ अब स्ट्याटस छ, मेन्टल्ली चाहिँ हामी दिमागमा चाहिँ ओडिआई स्ट्याटस छ, तर अब साइकोलोजिकल्ली अथवा चाहिँ टेक्निकल्ली चाहिँ हामी अझै पनि त्यो लेभलमा नपुगेको हो कि भन्ने चाहिँ ओमानसँगको खेलमा चाहिँ मैले देखेँ होइन। अब ब्याट्सम्यानहरूले पछि कमब्याक पनि गरे होइन, सुरुवात जस्तो भए पनि अब 220को लक्ष्य भनेको एसियन एसोसिएटको लागि नेपालले चाहिँ राम्रै लक्ष्य मान्नुपर्छ। किनभने हामी 180देखि 200सम्म तपाईँले भने जस्तै डिफेन्ड पनि गरिराखेका छौँ, त्यति चेज पनि गरिराखेका छौँ।
हो हो।
यो ओमानको फ्याक्टर चाहिँ रेगुलर रूपमा पहिला पनि हारेको होइन। अब ओमानको टिममा पनि अलिकति चाहिँ मिक्स खालको भनौँ न, माइग्रेन्ट प्लेयरहरू बढी हुन्छ त्यहाँ होइन, अलिकति पावर हिटिङ प्लेयरहरू बढी हुने र अब हामीले हाम्रो रणनीति चाहिँ त्यति धेरै चाहिँ सफल भएको चाहिँ मैले मानिनँ।
जस्तै भानुजी, मलाई एकदम सोध्नै मन लागेको एउटा महत्त्वपूर्ण प्रश्न के भने, हामी हरेकचोटि हाम्रो चाहिँ अहिलेदेखिको मात्रै समस्या होइन, विगत जहिलेदेखि हामीले क्रिकेट सुरुवात गऱ्यौँ त्यहिलेदेखि नै ब्याटिङ नेपालको मेन जड।
हजुर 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 एकदम
र अहिले पनि नेपालको ब्याटिङ हेर्ने भने हामीलाई त त्यो हेर्दै गर्दा हामीलाई पनि डर हुन्छ कि इभन 150को टार्गेट चेज गर्न जाँदैछ भने पनि नेपाल त्यो एउटा नेगेटिभ थिङ्किङको साथमा चाहिँ ब्याटिङ गर्न जान्छ कि जाने एउटा केमियो टाइपको एउटाले चाहिँ एट्याकिङ स्टार्ट गर्ने, एउटा कन्फिडेन्ट सट खेल्ने, फियरलेस क्रिकेट खेल्ने, आफ्नो नेचुरल सट खेल्ने भन्दा पनि कसरी विकेट बचाउने, कसरी चाहिँ पिचमा बसिराख्ने भन्ने खालको मात्रै देख्छौँ।
एकदम एकदम एकदम
त्यो हामीले ओमानको टिममा पनि देख्यौँ। त्यो एउटा फ्याक्टर एउटा आएर एक्सिलरेट गरेर चाहिँ एकदम निडर भएर ब्याटिङ गर्ने, आज युएको इनिङमा पनि देख्यौँ, तर त्यो चिजको ल्याकिङ चाहिँ नेपाली टिममा हिजोको म्याचमा पनि देखियो, आजको म्याचमा पनि देखियो।
एकदमै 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 सुभाषजी, खासमा कस्तो छ भने हामीले एसियन एसोसिएटहरू खास गरी जस्तो युएमा पनि अलिकति एट्याकिङ ब्याट्सम्यानहरू नै छ होइन, अब ओमानमा पनि त्यो छ, अफगानिस्तानमा पहिला पनि त्यस्तै थियो होइन। अब यता युरोपियनतिर नेदरल्यान्ड, स्कटल्यान्डको हेर्नुभयो भने पनि जस्तो इभन पिएनजीसँगै पनि अब चाहेको बेलामा हिट गर्न सक्ने ब्याट्सम्यानहरू उनीहरूसँग छ कि। हाम्रो कमजोरी के रह्यो भने अब हाम्रो ब्याट्सम्यानहरू टेक्निकल्ली पावर हिट गर्न नसक्ने हो कि, अथवा चाहिँ हामीले चाहिँ भनौँ न हाम्रो डोमेस्टिक टुर्नामेन्टहरू हाम्रो स्ट्रक्चर जे जस्तो छ त्यसले चाहिँ अलिकति चाहिँ ब्याट्सम्यानको चाहिँ त्यो जुन स्पेसिफिक स्किल हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ कन्सन्ट्रेट गर्न नसकेको, त्यसलाई चाहिँ हामीले डिल गर्न नसकेको हो कि। हाम्रो प्राय प्लेयरहरू तपाईँले भने जस्तै चाहिँ हामीलाई आवश्यक परेको बेलामा चाहिँ टिमलाई गाइड गरेर अलिकति चाहिँ स्ट्राइक रोटेट गर्दै अलिकति चाहिँ भनौँ न चाहिँ लुज बललाई चाहिँ एट्याक गर्दै अगाडि हिँडेको हामी पाउँदैनौँ कि। अब केही प्लेयरहरू जस्तो पारस, ज्ञानुहरू, शरदहरूमा त्यो देखिन्छ, तर उनीहरू पनि जब चाहिँ आफू सेट हुन्छन् अनि त्यसपछि एउटा कुनै खालको सिल्ली सट हान्छ अनि आउट हुने खालको देखिन्छ कि। अब यो चाहिँ हाम्रो अब कोर चाहिँ हाम्रो जुन स्किल छ नि ब्याट्सम्यानलाई हामीले जस्तो खालको चाहिँ स्ट्रक्चरबाट ब्याट्सम्यान पिक गरेर यहाँ नेसनल टिमसम्म ल्याउँछौँ, त्यो लेभलमा चाहिँ हामीले काम गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ अब यो इम्प्रुभ गर्नलाई।
जस्तै नेपालको केसमा चाहिँ हामी यस हिसाबले पनि भाग्यमानी छौँ कि हाम्रो लोवर अर्डरको ब्याट्सम्यानले पनि हाम्रो लागि थुप्रै म्याचहरू निकालेर दिएका छन्।
एकदमै एकदमै अलराउन्डर चाहिँ बढी छ हामी।
अब करण केसीको कुराकानी गर्ने हो भने, बसन्त रेग्मीको कुराकानी गरौँ, सोमपाल कामीको कुराकानी गरौँ, हाम्रो ब्याट्सम्यानले एउटा के सजिलो छ भने इनिङ स्टार्ट गर्न जाँदाखेरि चाहिँ इभन मैले आफ्नो विकेट लुज गरेँ भने पनि पछाडि चाहिँ हाम्रो ब्याटिङले सन्दीप लामिछानेलाई छोड्ने हो भने हामीसँग 10जना ब्याटिङ गर्न सक्नेछन्।
हजुर हजुर सोमपाल कामी। हजुर 10जना ब्याट्सम्यान छ।
इभन सन्दीप लामिछानेले पनि चाहिँ देखाएका छन्, उनले ब्याटिङ गर्न सक्छन्, उनले चाहिँ खेलेका छन् केही इनिङहरू त्यस्ता भने त्यो फियरलेस क्रिकेट अथवा त्यो माइन्डसेट भनौँ न, अब त्यो चाहिँ अब अहिले ब्याटिङ कन्सल्टेन्ट पनि राखेका छौँ, उहाँ आइसकेपछि पनि केही केही चेन्जेसहरू हामीले देख्न पाउँछौँ कि भनेर आशा गरेका थियौँ, तर त्यो एट्याकिङ ब्याटिङ अहिले पनि देखेनौँ।
हो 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 ठिक एकदम एकदम। एउटा सुभाषजी यसमा के छ भने हाम्रो चाहिँ सिस्टम चाहिँ कस्तो छ भने एउटा प्लेयर नेसनल टिममा पुगिसकेपछि उसले आफ्नो नेचुरल गेम चाहिँ जुन हुन्छ नि चाहिँ अलिकति स्ट्राइक गरेर खेल्ने, त्योभन्दा पनि अलिकति बढी डिफेन्समा बढी जोड दिने, अलिकति रन आएन 20, 25, 30 रन बनाउन सकेन भने भोलि टिममा परिन्छ परिँदैन होइन, अलिकति इन्सेक्युरिटीको कुराहरू त्यसमा होइन। अब बोर्डदेखि लिएर अब क्याप्टेन कोचले ब्याक गर्नुपर्ने हो प्लेयरलाई होइन, तिमीहरू आफ्नो नेचुरल गेम खेल चाहिँ हामी चाहिँ जेनरल प्लानिङ वाइज नै अगाडि बढ्ने हो भन्ने किसिमले चाहिँ अलिकति चाहिँ साइकोलोजिकली प्लेयरको चाहिँ भनौँ न साइकोलोजीलाई माथि उठाउनु पर्ने त्यो नभएको हो कि भन्ने जस्तो पनि देखिन्छ सुभाषजी यसमा।
हो। जस्तै आजको खेल हेरिसकेपछि सुभाष खकुरीले जुन इनिङ खेले, लामो समयपछि टिममा आएका थिए उनी, अलिकति इन्जुरीको समय पनि थियो, 97 बल खर्च गरे वान डे क्रिकेटमा उनले 97 बल।
किनभने हजुर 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 एकदमै कम्प्लिटली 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 यो चाहिँ अघि मैले भने जस्तो सुभाषलाई चाहिँ के प्रेसर भयो भने अब चाहिँ अलिकति रन नबनाउने हो भने अलि लामो समय गइँदैन कि भन्ने त्यो चाहिँ मनमा हुनसक्छ कि। यसले के भयो भने डिफेन्स गरेको छ है, अब उसको हाफ सेन्चुरी त आयो तर अब त्यत्रो लामो चाहिँ धेरै बलहरू उसले स्पेन्ड गर्यो, चाहिँ अरू बाँकी ब्याट्सम्यानलाई पनि प्रेसरमा चाहिँ आउने काम भयो नि त। यो एउटा चाहिँ हामीकोमा त्यो नभएको जस्तो लाग्छ। मैले अघि भनेको फ्याक्टर चाहिँ अलिकति थ्रेट फ्याक्टर चाहिँ छ कि टिममा प्लेयरको कन्सिस्टेन्सीको कुरा।
जस्तै तपाईँले क्रिकेटलाई यति धेरै नजिकबाट बुझ्नु भएको छ, यति राम्रोसँग बुझ्नु भएको छ, के लाग्छ तपाईँको मनमा पनि कहिलेकाहीँ हामीसँग यस्तो राम्रो ब्याटिङ अर्डर छ, यसलाई सफलिङ गर्ने हो भने, यसलाई चाहिँ अलिकति राम्रोसँग युज मात्रै गर्न जान्ने हो भने एउटा म्याक्सिमम् आउटपुट निकाल्न सक्छौँ।
हजुर
इभन चाहिँ यस करण केसीलाई अथवा चाहिँ हामीले सोमपाल कामीलाई चाहिँ एउटा क्यामियो फ्याक्टरको रूपमा अगाडि गएर जाऊ, फियरलेस क्रिकेट खेल, 10 बल खेल, 20 रन 25 रन जति आउँछ त्यो टिमको लागि बेनिफिट हुन्छ, त्यो टाइपको किन गर्न सकिरहेछैनौँ हामीले?
एकदमै हामीकोमा हजुर हजुर एकदम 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 हो। यो हामीसँग कस्तो छ भने लङ टर्म प्लानिङ नै छैन सुभाषजी। खासमा भन्यो भने नेपाली क्रिकेटको चाहिँ पहिला अथोरिटी हुँदा पनि क्रिकेट एसोसिएसन हुँदा पनि त्यो थिएन होइन। अब अहिले राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालय त छ होइन, तर उनीहरूले क्रिकेटलाई मात्रै प्रायोरिटी दिएर अगाडि बढ्ने कुरा पनि भएन। र अहिले त्यो सस्पेन्सन पछि पनि अहिले जुन चाहिँ थिङ्क ट्याङ्कले नेपाली क्रिकेटलाई लिड गरिराखेको छ उनीहरूले पनि यो अलिकति लङ टर्म हिसाबले चाहिँ सोचेको देखिँदैन कि, किनभने हामीकोमा चाहिँ प्लेयरमा त्यो ट्यालेन्ट चाहिँ नेचुरल्ली नै ट्यालेन्टेड प्लेयरहरू आइराखेको छ, तिनीहरूलाई अलिकति चाहिँ ग्रुम गर्ने कुरामा तपाईँले भने जस्तै अलिकति अब ब्याट्सम्यान छ भने स्ट्राइक रोटेटको कुरा, पावर हिटिङको कुराहरू, बलर छ भने लाइन लेन्थको कुराहरू, टेक्निकल पार्टहरूलाई चाहिँ अगाडि बढाउँदै अलिकति चाहिँ फरेन कोचहरू हायर गर्ने, एउटा चाहिँ भनौँ न टेक्निकल टिम नै चाहिँ नेसनल टिमको त एउटा चाहिँ टिम नै हुनुपर्छ नि 7-8 जनाको, फिजियोदेखि लिएर टेक्निकल एनालाइसिसदेखि लिएर भिडियो एनालाइसिसदेखि लिएर चाहिँ प्लेयरको विकनेसलाई चाहिँ कभर गर्ने किसिमले चाहिँ काम गर्नुपर्ने, यो अलिकति लङ टर्म चाहिँ भिजन सहितको कुरा हो।
हो हो।
हामीकोमा चाहिँ एकदम सबै चाहिँ सर्टकट कुराहरू मात्रै छ कि चाहिँ अहिले टिममा पऱ्यो अनि भोलि हुँदैन, अनि अब यो टुर भन्यो एक हप्ता 10 दिन चाहिँ क्याम्प बस्यो अनि काम चलाऊ, यो हिसाबले चाहिँ तपाईँले भने जस्तो चाहिँ स्किलफुल प्लेयरहरू, ट्यालेन्ट भएको प्लेयरहरू पनि चाहिँ हाम्रो एक्सपेक्टेसन अनुसार नहुनु र उनीहरूकै आफ्नो इफिसियन्सी अनुसार पनि हामीले आउटपुट नपाउने त्यो सिचुएसन चाहिँ छ।
जस्तै भानुजी, यो क्रिकेटलाई सम्भावनाकै खेल भनिन्छ। नेपाल यो परिस्थितिबाट गुज्रेको यो पहिलो पटक होइन, किनकि हामीले चाहिँ पटक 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 देखेका छौँ।
हजुर हजुर, होइन होइन, पटक पटक हामी चाहिँ हजुर
अब अलिकति सम्भावनाको विषयलाई पनि हेरौँ। यहाँले चाहिँ अलिकति म्याथमेटिकल्ली यहाँको क्यालकुलेसनहरू पनि अघि ग्रुपमा हामीले हेर्न पाएका थियौँ।
हजुर
के छ, कतिको आशावादी हुनुहुन्छ, के छ सम्भावना कतिको देख्नु भएको छ नेपालको?
हजुर हजुर हजुर। मलाई चाहिँ के लाग्छ भने अब नेपाल यो एसिया कप क्वालिफायरको फाइनलमा जाने अथवा नजाने भन्ने कुरा चाहिँ हङकङ र ओमान बिचको खेलले डिसाइड गर्छ भन्ने लाग्छ कि मलाई। किन त भन्दा अब नेपालले त कम्पलसरी रूपमा हङकङ, मलेसिया र सिङ्गापुर तिनटैलाई जित्नु पर्यो है।
No doubt.
अब युएले ओमानलाई जित्छ भन्ने एउटा चाहिँ मेरो आफ्नो प्रेडिक्सन चाहिँ त्यो छ होइन। टिम स्ट्रेन्थ, अब टिमको एक्सपिरियन्स लेभल, अब टिमले लामो समयदेखि खेलिरहेको हिसाबमा पनि युएले ओमानलाई चाहिँ जित्छ होला। अब जुन हाम्रो फेभरमा आउनुपर्ने भनेको हङकङले चाहिँ ओमानलाई जित्नु हो। अब यो म्याच चाहिँ डिसाइडिङ म्याच हो हाम्रो लागि। हामीले आफूले खेल्ने म्याचहरू त छँदैछ होइन, किनभने अब हामीले आफूले मात्रै जितेर माथि पुग्न सक्दैनौँ, अरूको कम्बिनेसनमा पनि चाहिँ भर पर्छ। मलाई चाहिँ त्यही लाग्छ सुभाषजी, खासमा अब यो हङकङ र ओमान बिचको गेमले चाहिँ हाम्रो डिसिजन चाहिँ माथि जाने अथवा नजाने भन्ने डिसाइड गर्छ जस्तो लाग्छ।
अब जस्तै रन रेटकै कुरा पनि आउन सक्छ,
रन रेटको कुरा त कस्तो छ भने हामीले तिनवटा म्याच जित्ने हाम्रो कन्डिसन छ भने तिनवटा म्याच जितुन्जेल त हामी पोजिटिभमा पुग्छौँ नि। किनभने ओमानले हाम्रो प्रेडिक्सन के छ, हामीले तिनवटा म्याच जित्ने हामी पोजिटिभमा जान्छौँ, किनभने तिनवटा म्याच जित्दा त पोजिटिभ गइन्छ। अब ओमानले दुईवटा म्याच हार्दा त उसको पनि रन रेट तल आउँछ नि, यसले चाहिँ हामी माथि पिक हुन्छौँ भन्ने लाग्छ।
किनकि फेरि एउटा सजिलो के पनि छ भने मलेसिया र सिङ्गापुरसँग चाहिँ एउटा ठुलो मार्जिनको जित।
हो, सिङ्गापुरलाई त हामी सहजै ठुलो रन रेटमा चाहिँ जित्न पर्छ र जित्न पनि सक्छौँ होला होइन। मलेसिया चाहिँ होम ग्राउन्डको एडभान्टेजहरूसँग उसले निकै राम्रो गेम पनि आज पनि ओमानलाई धन्नै जितिसकेको म्याच थियो होइन, अन्तिम बल अन्तिम ओभरसम्मै पुगेको थियो। चाहिँ हङकङ त हाम्रो पुरानो चाहिँ कम्पिटिटर नै हो, अब हेरौँ कस्तो हुन्छ।
अब जस्तै अलिकति ग्रुपको पनि कुरा गरौँ।
हजुर हजुर
नेपालको खेल चल्दै गर्दाखेरि चाहिँ तपाईँ जुन ग्रुपको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, विभिन्न खालका प्रतिक्रियाहरू आउँछन्।
हजुर हजुर
अब आजकल विशेष गरी यो मिडियाको पहुँच बढेपछि फेसबुकहरूमा चाहिँ यति धेरै चाहिँ प्रतिक्रियाहरू आउन थालेको छ, इन्भल्भमेन्ट बढी हुन थालेको छ, मान्छेले नजिकबाट क्रिकेटलाई बुझ्न थालेका छन्।
हजुर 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 हजुर
यसरी हेर्दाखेरि चाहिँ अब दुवै किसिमका प्रतिक्रिया आउँछन्, पोजिटिभ पनि आउँछन्, नेगेटिभ पनि आउँछन्। खासमा कसरी लिनुहुन्छ त्यसलाई चाहिँ?
हजुर, दुइटै खालको आउँछ। यो मलाई चाहिँ व्यक्तिगत रूपमा म चाहिँ खुसी किन छु भने नेपाली क्रिकेटलाई फलो गर्ने चाहिँ ठुलो चाहिँ मास चाहिँ बाहिर छ होइन। अब यो उनीहरूले चाहे चाहिँ सही अथवा गलत जस्तो सुकै किसिमको चाहिँ प्रतिक्रिया दिए पनि कम्तीमा उनीहरू नेपाली क्रिकेटलाई सोचेर प्रतिक्रिया दिइराखेका छन् होइन। किनभने अब यो फ्यानको फोरमहरू भनेको चाहिँ हामी जज नबनिकन हामीले सबैको भोइसलाई चाहिँ त्यहाँ आओस् भन्ने उद्देश्यले त्यो फोरमहरू क्रिएट गरेको हो। यो समग्रमा यो फ्यान कल्चर डेभलप गर्नलाई हामीले जति काम गर्नुपर्ने हो त्यति काम गर्न अझै सकिएको छैन होइन। धेरै त चेन्ज पनि चाहिँ हामीले गरिसकेका छौँ, धेरै पोजिटिभ चेन्जेसहरू पनि फ्यानमा नआएको होइन होइन। धेरै नेपाली क्रिकेटलाई नजिकबाट बुझ्ने फ्यानहरूको सङ्ख्या पनि बढ्दैछ। क्रिकेटलाई दुईवटा कुरा छ कि क्रिकेटलाई टेक्निकल्ली बुझ्ने र एडमिनिस्ट्रेटिभ वेमा बुझ्ने दुई किसिमको फ्यानहरू हामी पाउँछौँ कि। यो टेक्निकल्ली बुझ्ने फ्यानहरू पनि बिस्तारै बढ्दैछ, अब नेपाली क्रिकेट प्रशासनलाई बुझ्ने फ्यानहरू पनि बढ्दैछ। समग्रमा नेपाली क्रिकेटकै टोटल फ्यान चाहिँ इन्क्रिज भइराखेको छ। अब त्यो अवस्थामा पोजिटिभ नेगेटिभ दुइटै आउँछ। अब यो चाहिँ क्रिकेट प्रशासक र प्लेयरहरूले त्यसलाई त्यति धेरै चाहिँ सिरियसली लिने कुरा भएन होइन। चाहिँ हामीले चाहिँ नेपाली क्रिकेट सपोर्टर सोसाइटीले त्यो एनसिएसएस ग्रुपमा आउने जति पनि भ्युजहरू छ त्यसको कलेक्टिभ चाहिँ भ्यू, कलेक्टिभ भ्यू है, सबैको चाहिँ सम्भावना छैन। कलेक्टिभ भ्यू चाहिँ हामीले म आफै पनि अब कोचलाई, क्याप्टेनलाई, अरू अन्य प्लेयरहरू, अब यता चाहिँ क्रिकेट एडमिनिस्ट्रेसनतर्फ चाहिँ फ्यानको चाहिँ यो भोइस छ है भनेर चाहिँ उहाँहरूको कुरा राखिराखेको हुन्छु कि यसले पनि के चाहिँ बुझिन्छ भने फ्यानले त्यहाँ लेखेको कुराहरू चाहिँ सम्बन्धित ठाउँमा चाहिँ अब एग्रिगेट फर्ममा चाहिँ पुगेको छ भन्ने बुझिन्छ।
जस्तै हामी अन्तिममा पनि छौँ भानुजी, एउटा सोध्दै मन लागेको, डिस्कस गर्न मन लागेको कुरा, जस्तै दुईवटा म्याच नेपालले हारिसकेपछि अब टिम चेन्जको कुरा, टिम ब्यालेन्सको कुरा होइन, त्यो खालको कुरा अघि यहाँले पनि भन्नुभएको थियो।
हजुर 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 हजुर
टेक्निकली क्रिकेटलाई बुझ्ने मान्छे पनि छन्, इभन चाहिँ क्याप्टेनले चाहिँ बलरहरू रेगुलेसन गर्दाखेरि पनि यो बलर यहाँ आउनुपर्ने, यहाँ आउनुपर्ने, त्यो किसिमका कुराहरू आइरहेको बेलामा अब प्लेइङ कम्बिनेसन अथवा चाहिँ अब एउटा ब्यालेन्स टिम, हामीले पहिला ब्याटिङ गर्दा पनि भएन, दोस्रो ब्याटिङ गर्दा पनि भएन, हामी के चिजमा चाहिँ कमजोर छौँ, कहाँनिर चुक्यौँ भन्ने कुरा त टिम म्यानेजमेन्ट पनि कुरा भयो होला।
हजुर एकदम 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 हजुर
के छ टिम कस्तो देख्नु भएको छ यहाँले नेक्स्ट गेममा?
एकदम एकदमै होइन। मैले चाहिँ अघि यो इनबक्समा फेसबुकमा चाहिँ गुरुसँग कुरा गरेको थिएँ होइन, जगत गुरुसँग। अनि गुरु कहाँ चाहिँ रङ भयो त, हामी कहाँ चुक्यौँ त भन्दाखेरि हामीले चाहिँ हाम्रो बेस्ट चाहिँ टिम नै दुइटै म्याचमा चाहिँ राखेको होइन, उहाँको भनाइ चाहिँ। अब यो प्लेयरले चाहिँ गेम सिचुएसनलाई नबुझिकन चाहिँ अलिकति ह्यापेजरली चाहिँ सटहरू चाहिँ खेल्ने होइन चाहिँ त्यो पनि एउटा भयो। र अब यो फिल्डिङको स्ट्यान्डर्ड हाम्रो जुन थियो पहिला त्यो स्ट्यान्डर्डको फिल्डिङ पनि भएन होइन।
हो, एकदम।
ओमानसँगको म्याचमा त हामीले 4-5वटै क्याचहरू चाहिँ ड्रप गऱ्यौँ होइन, त्यसले गर्दाखेरि पनि हार्न पुग्यौँ। युएसँगको म्याचमा हामीले एक्सपेक्ट गरे भन्दा अलिकति रन चाहिँ लास्टतिर बढी पनि भयो होइन। स्पिनरले राम्रै पनि गरेको थियो, पेस बलरहरू त्यति धेरै चाहिँ लाइन लेन्थ कन्ट्रोल गर्न सकेन भन्ने उहाँको कुरा थियो। अब उहाँले अब त्यहीँ प्रत्यक्ष रूपमै हेरेर यो चिजहरू फाइन्ड आउट गर्नुभएको छ, अब के वर्कआउट गर्नुभएको छ त, अब कम्बिनेसन चेन्ज होला त भन्ने कुरामा अब उहाँहरूले ओपनिङको कुरामा चाहिँ अब अनिलको सम्भावना पनि छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ होइन। अब अनिल शाहलाई चाहिँ गर्ने कि होइन, पछाडि अब भनौँ न स्पिनरको कम्बिनेसन त ठिकै देखिएको छ, आज पनि चेन्ज हुँदैन होला। हामी खासमा डिफेन्सिभ मुडमै यो चाहिँ क्रिकेट खेल्छौँ कि अब कोचको क्याप्टेनको मेन्टालिटी पनि त्यही नै चाहिँ पाउँछु म हरेक पटक कुरा गर्दा।
हुन्छ, अन्तिम प्रश्न यहाँलाई, जब टिमले हार्छ त्यसपछि विकल्पको खोजी हुनु स्वाभाविक पनि हो।
हजुर
अब अहिले चाहिँ सोसियल मिडियामा हेर्ने हो भने इभन चाहिँ हामी साथीभाइको सर्कलमा पनि एउटा विनोद फ्याक्टर, हामीले चाहिँ एउटा उनी अब एउटा केही लय पनि देखाएका छन् उनले, स्पेसली नेपाली टिममा चाहिँ एउटा हार्ड हिटिङ ब्याट्सम्यानको रूपमा पनि चिनिन्छन् र उनी आइसकेपछि चाहिँ टिममा एउटा एक्सिलरेसनदेखि लिएर गएर रन अलिक चाँडो बन्ने अथवा टिमलाई आजको जस्तो सिचुएसनबाट चाहिँ अगाडि निकाल्न सक्ने खालको प्लेयर उनी अब अन्तिम विकल्पको रूपमा पनि उनलाई लिन सकिन्छ।
हजुर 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 हजुर
यहाँको व्यक्तिगत धारणा के छ?
अनि अन्तिम विकल्पको रूपमा उनलाई चाहिँ लिन सकिन्छ। हाम्रो के छ भने कि ओपनिङ स्लट चाहिँ हाम्रो खाली थियो होइन, बलिङको पार्ट चाहिँ हाम्रो क्लियरै छ। यो बिचमा चाहिँ अलिकति अब यो रोहितको पार्टमा पनि विनोदलाई चाहिँ हामी चेक गर्न सक्छौँ होइन। अब कोच र क्याप्टेनले त्यो खालको चाहिँ स्ट्राटेजी गऱ्यो भने पक्कै पनि विनोद पनि इन हुन सक्ने सम्भावना त छँदैछ। किनभने तर अब चाँडै गर्नुपर्छ, हामीसँग अब टाइम छैन होइन। अरू म्याचहरू सबै चाहिँ दुईवटा डाइकै म्याच छ। हामीले अब यो पर्सि हुने म्याचमा अब तपाईँ हामीले अहिले यहाँ बसेर कुरा गरे अनुसारकै केही चेन्जेसहरू त पक्कै पनि त्यहाँ आउँछ होला, किनभने दुईवटा रेगुलर म्याच हामीले चाहिँ हाम्रो चाहिँ स्ट्यान्डर्डभन्दा तल चाहिँ हाम्रो पर्फर्मेन्सले हामी हारिराखेका छौँ भने चेन्ज हामीसँग उपलब्ध चाहिँ रिसोर्स त पक्कै पनि युज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पारस खड्काले एकचोटि चाहिँ भन्नुभएको थियो फर्च्युन फेभर्स the brave भनेर, नेपाली टिममा यो यही किसिमको कुरा पनि देखिएको छ।
हजुर
हामी अन्तिम प्रश्न, कार्यक्रमको समय सकिएको छ भानुजी, लास्टमा यहाँलाई के लाग्छ पर्सेन्टमा भन्ने हो भने यो पटक हामीलाई लकले कतिको साथ दिन्छ, हामी क्वालिफाई हुन्छ कि भन्नु, कति पर्सेन्टमा भन्दा?
हजुर मलाई चाहिँ 25% हामी क्वालिफाई हुन्छौँ जस्तो लाग्छ, 25%।
हस्, thank you so much, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you. चाहिँ सुभाषजी, तपाईँको प्रतिष्ठित चाहिँ अब चाहिँ एफएमबाट फ्यानको आवाज चाहिँ फ्यानलाई नै चाहिँ पुर्याउनलाई सहयोग गर्नुभएकोमा धन्यवाद चाहिँ दिन्छु।
हस् हस्, छुट्टिन्छौँ है त।
हस् हस्, धन्यवाद।
हुन्छ, नमस्कार। उहाँ हुनुहुन्थ्यो Bhanu Sigdel, Nepali cricketer supporter society NCSS का प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो। समग्रमा क्रिकेटको विषयमा हामी उहाँसँग रहेर कुराकानी गर्दै थियौँ। एउटा फ्यान्स प्रतिनिधिको रूपमा पनि हामीले उहाँको आवाज लिएका थियौँ। सबै फ्यानहरूलाई कार्यक्रममा जोड्न सकिन, तर उहाँले एउटा ग्रुप चलाउनु भएको छ, प्रेसिडेन्ट हुनुहुन्छ र समग्रमा नेपाली क्रिकेटलाई अति नजिकबाट बुझ्ने र एकदम टेक्निकल्ली साना साना कुराहरूलाई पनि चाहिँ नेपाली क्रिकेटको चाहिँ उहाँले धेरै बुझ्नु छ। उहाँसँग रहेर केही क्रिकेटका प्रसङ्गमा कुराकानी गर्ने प्रयास गर्दै थियौँ। आजको लागि निर्धारित समय सक्यो। हामी अर्को हप्ता फेरि पनि विभिन्न सामग्रीसहित उपस्थित हुन्छौँ। टेक्निकल एसिस्ट गर्ने दिपकलाई thank you so much र म सुभाष आजको श्रृङ्खलाबाट छुट्टिएँ। नमस्ते भानुजी, स्वागत छ कालिका एफएममा।
धन्यवाद सुभाषजी, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ, सन्चै छ।
आराम पनि कसरी हुने है?
ठिकै छ। दिन अलिकति उतार चढावपूर्ण दिन रह्यो नेपाली क्रिकेटको लागि। अब त्यही हामी छलफलमै छौँ, खासमा के भयो, किन भयो, कसरी भयो भन्ने कुराहरूलाई।
हुन्छ, म प्रसङ्ग सुरु गरि नै हाल्छु। यही प्रसङ्गबाट कुराकानी गर्छु भानुजु। स्पेसली एउटा महत्त्वपूर्ण टुर्नामेन्ट नेपालले खेलिराखेको थियो, यो हिसाबले पनि महत्त्वपूर्ण थियो कि सजिलैसँग इन्डिया र पाकिस्तानको पोलमा बसेर क्रिकेट खेल्ने र त्यो हेर्ने सबैको चाहना भएको हुनाले पनि यो यसको महत्त्व धेरै थियो।
हजुर हजुर हजुर
दुईटा लगातारको हारलाई कसरी लिनुभयो यहाँले?
हजुर। यो खासमा मैले यो दोस्रो हार चाहिँ अलिकति टेक्निकल कम साइकोलोजिकल बढी चाहिँ मलाई लाग्छ होइन। हामीले फर्स्ट म्याचदेखि नै, फर्स्ट म्याचमा जुन ओमानसँग हामी हार्यौँ त्यसले चाहिँ अलिकति असर पारेको हो भन्ने लाग्छ। किनभने युएई चाहिँ हाम्रो रेगुलर चाहिँ कम्पिटिटर हो होइन, हामीले नियमित रूपमा उसँग चाहिँ खेल्दै आइराखेका छौँ। अब युएको प्लेयरहरूको स्ट्रेन्थ, तिनीहरूको विकनेस अब टिम नेपाललाई थाहा नहोला भन्ने कुरा त हुँदै होइन होइन। यो अलिकति साइकोलोजिकल पार्ट नै हो। फर्स्ट म्याचपछि चाहिँ तुरुन्तै दोस्रो म्याच प्रतियोगिताकै अलिकति बलियो टिमसँग चाहिँ हामी थियौँ होइन। खासमा म अझै पनि अलिकति चाहिँ यो ओमानसँगको हारलाई चाहिँ अझै अलिकति अप्ठ्यारो चाहिँ मैले मानिराखेको छु खासमा।
म पनि यो प्रसङ्गले जोड्छु। कुनै पनि टुर्नामेन्ट सुरु हुँदै गर्दाखेरि पहिलो म्याच महत्त्वपूर्ण हुन्छ, किनकि पहिलो म्याचले हामी त्यो टुर्नामेन्टलाई कसरी सुरुवात गर्दैछौँ त्यो सबै चिजको झल्को चाहिँ त्यो एउटा फर्स्ट म्याचले दिन्छ।
हजुर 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 हजुर
अनि एउटा कमजोरी चाहिँ के पनि लाग्यो भने जस्तै नेपालको केसमा हामीले विगतको दिनहरूमा पनि हेर्ने हो भने 200 मात्रै नेपाली ब्याट्सम्यानहरूले पुर्याइदिएको केसमा नेपाली बलरहरूले प्रायः जसो गेम चाहिँ निकालेर दिएको छ।
एकदमै एकदमै हजुर हजुर हजुर
अब 220 प्लस भनेको एउटा राम्रो स्कोर थियो।
एकदमै एकदमै एकदमै
हामी कसैले पनि त्यो सोचे पनि थिएनौँ कि नेपालले त्यो स्कोर डिफेन्ड गर्दैन।
हो हो
इभन नेपालले एउटाभन्दा विकेटै लिन सकेन, बाँकी आएको दुईवटा विकेट पनि रन आउट थियो। यसरी हेर्ने हो भने हामीसँग टेक्निकल एनालिस्ट पनि हुनुहुन्छ, अब भिडियोहरू हेरेर अब कोच हुनुहुन्छ, सबै चिज छ।
एकदम।
त्यो चाहिँ अध्ययनको कमी अथवा चाहिँ हाम्रो तयारीको कमी भनेर भन्न मिल्छ कि मिल्दैन त्यो म्याचमा?
त्यो हजुरले भन्नुभएको पार्ट पनि ठिक हो होइन सुभाषजी। मलाई ओमानसँग चाहिँ के लाग्यो भने अब नेपालले अब यो एसियन